कविताको खडेरी लागेको चर्चित कविता संग्रह पढेपछि, कविताको खडेरी लागेको चर्चित कविता संग्रह पढेपछि, आदरणीय हुन नसकेको आदरणीय कविले, आदरणीय हुन नसकेको आदरणीय कविले जब एक दिन कुनै फौजी कमान्डर शैलीमा बिक्री हुन नसकेर सादा प्रकाशनको गोदाममा सड्दै गरेको आफ्नो चर्चित कविता संग्रहको एक प्रति थम्याउँदै थम्याउनु भयो, उपहार स्वरूप मेरो पत्रकार हुन नसकेको नेता हातमा हाँसेर यसो भन्दै, हाँसेर यसो भन्दै, कवि, नेता र समीक्षकलाई कम्प्लिमेन्ट्री कपी। त्यति बेला मैले हस् हजुरको आज्ञाकारी स्वीकारोक्ति दिन सकिन, मात्र बुझ्न नसकिने गरी आवरणमा टाँगिएको अमूर्त चित्र निहालिरहे, निर्निमेष निर्निमेष, अमूर्त चित्र निहालिरहे, निर्निमेष निर्निमेष, रातो ग्लोबको गाढा प्रकाश फिजाएर कोठाभरि त्रिपत्याल खोजिरहे तपाईँको कविता संग्रहभित्र कविता। माफ गर्नुहोस् कविज्यू, माफ गर्नुहोस् कविज्यू, कहिल्यै झुटो बोल्न जान्दिन, तपाईँको कविता कविता मान्दिन। संग्रहको सिरानीमा सुतेको पहिलो कविताको शुष्क बगरभरि तिर्खाइरहेका पानी हाँस र छटपटाइरहेका माछाहरू सुकाउनु भएछ। निर्मल तलाउ निजी कम्पाउन्डभित्र सार्नु भएछ। जलचरहरू तैरने सुविधा छैन। तपाईँको कविता कविता होइन। तपाईँको दोस्रो कविता जहाँ सत्ता छ, सहर छ, रोजगारी छ, तृप्ति छ, जहाँ कार छ, महल छ, रङ छ, बहार छ, तर त्यहाँ जनता छैनन्, तर त्यहाँ जनता छैनन्, गाउँ छैन, बेरोजगारी छैन, भोक छैन, त्यहाँ एम्बुलेन्स छैन, झुप्रो छैन, धुलो छैन, पत्थर छैन, दुःखको कुनै मामिला छैन, दुःखको कुनै मामिला छैन। तपाईँको कविता कविता होइन। तपाईँको तेस्रो कविताको नायक बाली छर्छ। तपाईँको तेस्रो कविताको नायक बिउ छर्छ, तर खलनायक बाली चोर्छ। आफूले पकाएको रोटी साउले एक्लै चपाउँदा मात्र घोटो घोटो थुक निल्छ। आत्मसमर्पण छ, विद्रोह छैन। आत्मसमर्पण छ, विद्रोह छैन। लुटिएका सपना खोज्न सक्दैन। तपाईँको नायकमा वीरता छैन। तपाईँको कविता कविता होइन। तपाईँको चौथो कविताको देश जहाँ व्यावसायिक हत्याराहरू मन्दिर बनाउँछन्, जहाँ नगरवधूहरू, जहाँ चालु नगरवधूहरू पार्वतीको कथा हाल्छन्, जहाँ कहिल्यै भगवान हुन नसकेका, जहाँ कहिल्यै भगवान हुन नसकेका प्रस्तर मूर्तिहरू अघिल्तिर उभिएर विज्ञान रुन्छ, जहाँ गाविसको निम्ति अयोग्य प्रतिनिधि सरकार र पार्टीको शिरोमणि हुन्छ। तपाईँको कवितामा जीवन खै? तपाईँको कवितामा जीवन खै? रातको गर्भभित्र भोक भोके बिहानी खै? तपाईँको कविता पढ्न, तपाईँको कविता पढ्न अब धैर्यता रहेन। नरिसाउनुहोस् कविज्यू, नरिसाउनुहोस् कविज्यू, तपाईँको कविता कविता होइन। क्रमशः खोज्दैछु पाँचौं, दसौं, 40औं थान कविताको चार कोसे झडीभित्र 100 खण्ड कविता फगत भेटिन्छन्। बनमारा झडी कविता। यहाँ बगर, पहिरो, मरुभूमि, खण्डहर छ, तलाउ, नदी, हिमाल, लेकाली भेट छैन, आत्महत्या छ, जिजीविषा छैन। तपाईँको कविता कविता होइन। नागरिक समाजबाट उपहार लिनुभयो, नागरिक समाजबाट उपहार लिनुभयो वा कवितासँग गोरु बेचेको साइनो नभएको निरङ्कुश सत्ताको सुपर मार्केटमा किन्नुभयो वरिष्ठ कविको यो ताज।
शिरमा ढल्काउँदै देशलाई, शिरमा ढल्काउँदै यसलाई कृपया यतातिर पाउ दष्ट नगरिदिनु होला। बरु कविता जस्तो कविता रच्ने कोसिस गर्नुहोला। सक्नु भएछ यदि कुनै दिन भने, सक्नु भएछ यदि कुनै दिन भने देशभक्ति, जीवन, प्रकृति, सङ्घर्ष, क्रान्ति र आशाका शब्द इँटाहरू जोडेर कुनै सग्लो कविताको घर खड्याउन, त्यति बेला मात्र तपाईँको कविता कविता मानौला, हैसियतले भ्याएसम्म समीक्षा गरौँला। सक्नु भएछ यदि कुनै दिन देशभक्ति, जीवन सङ्घर्ष, प्रकृति, क्रान्ति र आशाका शब्द इँटाहरू जोडेर कुनै सग्लो कविताको घर खड्याउन, त्यति बेला मात्र तपाईँको कविता कविता मानौला, हैसियतले भ्याएसम्म समीक्षा गरौँला, हैसियतले भ्याएसम्म समीक्षा गरौँला। हस्त, नमस्कार, अभिवादन।